2079 सालको मङ्सिरको निर्वाचनमा 1 करोड 70 लाख चान्चुन चाहिँ भोट दिन एलिजिबल, योग्य, मतदान गर्न योग्य नेपालीहरू हुनुहुन्थ्यो। तर धेरै नेपालीहरू बाहिर र बाहिर भएका नेपालीहरूले भोट हाल्नलाई कि नेपालमै आउनु पर्यो, बाहिरबाट गर्न त्यो सम्भव भइसकेको छैन। त्यसलाई पनि हामी सम्भव बनाउने गरेर निर्वाचन ऐनहरूमा संशोधन इत्यादि लाँदैछौँ। मत कति मात्र खस्यो भने 1 करोड 6 लाख। भनेपछि देश छ 3 करोडको, मत हाल्न पाउने 1 करोड 70 लाख, मत खस्यो सदर मत 1 करोड 6 लाख। 1 करोड 6 लाख मतमा राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै झन्डै 12 लाख मत पाएको। 5 महिना पनि भएको थिएन। रवि लामिछानेजीले चाहिँ असार 7 गते जुन घोषणा गर्नुभयो, 5 महिना पनि नभएको पार्टीले 12 लाख। यो देशमा 50 वर्ष राजनीति गरेको नेकपा माओवादी, जसले त्यत्रो सशस्त्र द्वन्द्वबाट उदाएर 64 सालदेखि त लगभग अपवाद बाहेक सत्तामै रहिरहेको छ, अहिलेको नेतृत्व पनि माओवादीले नै गरिरहेको छ, त्यो पार्टीले पनि 12 लाख चाहन्छन् मत। र आज सबभन्दा ठुलो दल भनिएको काङ्ग्रेस पार्टीले पाएको जम्मा 27 लाख मत हो। यसो हिसाब गर्नुहोस् त, 3 करोडको जनसङ्ख्या छ, 1 करोड 70 लाखले मतदान गर्न पाउँथे, 1 करोड 6 लाख त्यही 62-64 प्रतिशतले मतदान गरे, त्यो मध्येबाट 27 लाख मात्रै मत लिएर आएको पार्टी आज सबभन्दा ठुलो दल बनेको छ। मुलुकको जनसङ्ख्याको 10% पनि पुगेको छ। कहिलेकाहीँ यसलाई घोत्लिएर हेर्ने हो भने यो वैधताकै सङ्कट पनि बन्न सकिन्छ। हो, 3 करोडले नै मतदान गर्दैनन्, 1 करोड 70 लाख हो, हामी बालिग मताधिकार छ, वयस्क उमेर भएपछि जाने भन्ने छ इत्यादि। तर 20-25% अफ एलिजिबल भोट्स नै लार्जेस्ट पार्टी भइराखेको छ। अर्को नेकपा एमालेको पनि हाराहारी त्यही नै हो। सो मत सङ्ख्याको आधारले हामी जम्मा आधा मात्रै हो, हैन, 12 र 24 उस्तै उस्तै हो। सिट सङ्ख्यामा चाहिँ के हुन्छ, यो वेस्टमिन्स्टर प्रणालीमा कहिलेकाहीँ 2 भोटले पनि जितिराखेका हुन्छ, कहिले चाहिँ दसौँ हजारले पनि पछि परिराखेका हुन्छ, हैन। रवि लामिछानेजीले 54,000 मत लिएर आउनुभयो, उहाँको निकटतम प्रतिद्वन्द्वीको जम्मा 11,000 आएको थियो। म तनहुँमा लड्दाखेरि हाम्रो चाहिँ 35,000 भोट आयो, त्यहाँ निकटतम प्रतिद्वन्द्वी 20,000तिर थिए। भनेपछि यो कहिलेकाहीँ थोरै मतले पनि एक सिट हासिल हुने, कहिलेकाहीँ ठुलो मतान्तरले पनि हारिने, यो जुन अङ्कगणित छ त्यो हिसाबले चाहिँ अहिले नेपाली काङ्ग्रेस हामीभन्दा 4 गुणा ठुलो छ सिटको हिसाबले, तर मतको हिसाबले कति हो, जम्मा 2 गुणाको हाराहारी मात्रै हो। अब यो मैले के इङ्गित गर्न खोजेको भने अब 84 84 भनेका छौँ नि हामीले, त्यसैले यो दोस्रो वार्षिकोत्सवमै यो धक्का दिइसकेको पार्टीले यो गतिलाई, यो मोमेन्टमलाई हामीले अगाडि लान सक्यौँ र अर्को 3 3.5 वर्ष धेरै कुरा हामीले मिलाउनु पर्नेछ, सम्हाल्नु पर्नेछ। त्यो नयाँ आशाको राजनीति, सुसंस्कृत राजनीति भनिराखेका छौँ। यो मानेमा तपाईँहरूको अहिले केही गुनासाहरू पनि छन्, हामीलाई थाहा छ, सरकारमा जान हुन्थ्यो हुन्थेन इत्यादि बारे वास्तवमा धेरै नै हामीले बताइसकेका छौँ। तर पनि यसलाई जनतालाई चित्त बुझाउनु त पर्यो, पार्टीका शुभेच्छुकहरूलाई पनि चित्त बुझाउनु पर्ने हुन्छ। त्यो चित्त बुझाइ भनेको काम गराइबाट नै आउँछ र त्यसमा अहिले हिजो भर्खर 100 दिनको पर्फर्मेन्सको बारेमा माननीय गृहमन्त्रीले राख्नु भएको छ, भोलि खेलकुद मन्त्रीजीले राख्दै हुनुहुन्छ, पर्सि श्रम मन्त्रीजीले राख्दै हुनुहुन्छ र 3 गते शिक्षा मन्त्रीजीले पनि राख्दै हुनुहुन्छ। संसदमा पनि उहाँहरूले जवाफ दिनुहुनेछ। त्यसैले यो हामीले फरक फरक दिन, सिङ्गो पार्टीले नै 100 दिन भनेर एउटै कार्यक्रम राख्नुको सट्टा फरक फरक सन्देश जाओस्, हामीले गरेका कामहरूलाई जनतामा अझ मिहिन ढङ्गले पुर्याउन सकियोस् भनेर पनि यो फरक छुट्याएर पनि हामीले यो योजना बनाएका छौँ। तर अघिकै अङ्कगणितमा म फर्कन चाहन्छु। 12 लाख मत हामीले लगभग पायौँ। अब हाम्रो टार्गेट के हुनुपर्छ भने अब 1 करोड 70बाट सायद अर्कोचोटि 1 करोड 80 लाख जति पुग्ला, मैले ठ्याक्कै हिसाब गरेको छैन, तर 1 करोड 80 लाख जति एलिजिबल भोटर्समा अब अस्ति 62-65 प्रतिशतले मात्र मतदान दिनुभयो, अझ विदेशमा बसेका नेपालीहरूले पनि मतदान गर्न पाउने हो भने हामीले सायद 70-75% चाहिँ भोटर टर्नआउट गर्न सक्यौँ भने 1 करोड 80 लाखको झन्डै 70-75को भोटर टर्नआउट भनेको 1 करोड 20, 1 करोड 25 लाख जति मत हुन्छ। त्यसको एक तिहाई मात्र लिएर आयौँ भने करिब 30-35 लाख मत हुन्छ। भनेपछि 12 तिहा 36 लाख, 3 गुणाले हामीले मत बढाउने लक्ष्य राखेर अगाडि बढ्यौँ र यो अङ्कगणितलाई राम्रोसित केलाएर हैन अहिले जिल्ला जिल्लाको कन्स्टिट्युएन्सी एनालिसिस पनि गऱ्यौँ। अब झापा, मोरङ, सुनसरी मात्रै 3टा जिल्लामा फोकस गऱ्यौँ भने 15 सिट छ त्यहाँ। सिङ्गो काठमाडौँ भ्यालीमा पनि 15 सिट हो।